देवी शब्दशिल्प कृपा गरी ज्ञान विज्ञानका लागि झरुन चिन्तनका झरी सुसंस्कृत सम्पन्न सभ्यताको विकास होस्। हाम्रो सत्कर्मले हाम्रो राष्ट्र उन्नतिमा उठोस्। नमस्कार। शब्दयात्रा प्रकाशनको सम्मान समर्पण तथा पुस्तक र राष्ट्रभक्ति गान सार्वजनिकरण समारोहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। उपस्थिति पुस्तिकामा हस्ताक्षर गराइदिन सङ्गीता केसीज्यूलाई आग्रह गर्दछु। छायाङ्कन तथा स्वराङ्कन गरिदिन इन्जिनियर तथा गायक रोशन मञ्जुश्रीज्यूलाई अनुरोध गर्दछु। कृष्णमणि सर बाहिर हुनुहुन्छ। अब मञ्चमा आसन ग्रहणको क्रममा सभापति शब्दयात्रा प्रकाशनका जग्गादाता र कार्यवाहक अध्यक्ष कृष्णमणि उइकेलज्यूलाई सभापतित्व ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। संस्थापक अध्यक्ष हरिमञ्जुश्रीज्यूलाई पनि मञ्चमा आसीन भइदिनु हुन अनुरोध गर्दछु। गीति भास्कर मत्स्येश्वर सापकोटाज्यूलाई मञ्चमा आसीन भइदिनु हुन अनुरोध गर्दछु। सम्मानित व्यक्तित्व सरस्वती चिमौरियाज्यूलाई मञ्चमा आसीन भइदिनु हुन अनुरोध गर्दछु। कृतिकार प्रकाश श्रेष्ठज्यूलाई मञ्चमा आसीन भइदिनु हुन अनुरोध गर्दछु।
आइपुग्नु भएको छैन, आउनै
कृतिकार बलदेव थापाज्यूलाई मञ्चमा आसीन भइदिनु हुन अनुरोध गर्दछु।
बोलाउन।
कृतिकार दामोदर घिमिरेज्यूलाई मञ्चमा आसीन भइदिनु हुन अनुरोध गर्दछु। कृतिकार प्रकाश उज्जवल बनेपालाई मञ्चमा आसीन भइदिनु हुन अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मङ्गल धुन बजाई श्री हरिमञ्जुश्रीज्यूलाई आग्रह गर्दै पानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन गायिका सरस्वती सापकोटाज्यूलाई अनुरोध गर्दछु।
मङ्गल मङ्गल धुन।
मङ्गल।
त्यहाँबाट जोडिँदैन, यहाँ जोडिँदैन होइन? यहाँ त खुलिरहेको छ।
अब सरस्वती वाचन।
जोडेर।
अब स्वस्ति वाचन बजाइदिन हुन अध्यक्ष हरिमञ्जुश्रीज्यूलाई आग्रह गर्दछु।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ पयः पृथिव्यां पय ओषधीषु पयो दिव्यन्तरिक्षे पयोधाः।
अध्यक्षज्यूलाई अनुरोध गर्दै हामी उठेर राष्ट्रिय गानप्रति सम्मान गरौँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रममा उपस्थित सबैलाई स्वागत गर्दै मुख्य कार्यक्रममा प्रवेश गर्न सभापति कृष्णमणि पैँकेलज्यूबाट अनुमति चाहन्छु।
हस्, धन्यवाद उद्घोषक अमृत अधिकारीज्यू। शब्दया साधना प्रस्तुतिकरण कार्यक्रम अन्तर्गत आजको पुस्तक सार्वजनिक तथा गीत सार्वजनिक कार्यक्रम भजन कार्यक्रमका आदरणीय संस्थापक अध्यक्ष हरिमञ्जुश्री अधिकारीज्यू, गीति भास्कर मच्छेश्वर सापकोटाज्यू, सम्माननीय व्यक्तित्व सरस्वती चिमोरियाज्यू, कृतिकार प्रकाश श्रेष्ठज्यू, कृतिकार बलदेव थापाज्यू, कृतिकार दामोदर घिमिरेज्यू, कृतिकार प्रकाश उज्जवल बनेपा तथा यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय व्यक्तित्वलाई आफ्नो अमूल्य समय दिएर आजको गरिमामय कार्यक्रम, साथै आज अन्तर्राष्ट्रिय महिला दिवसको पनि कार्यक्रम भएको हुनाले सम्पूर्ण मातृशक्तिहरूलाई अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित भएर आफ्नो अमूल्य समय दिनुभएकोमा हार्दिक स्वागत गर्दै, स्वागत भन्दै आजको कार्यक्रम अगाडि बढाउन म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सभापतिज्यू। अब संस्थागत गान प्रस्तुतिको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना, लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना, लिपि अक्षर वाणी र शब्दलाई नमो नमः।
वाणी र शब्दलाई नमो नमः। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना, लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन। सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन।
आजको यस कार्यक्रमका विषयमा जानकारी गराइदिनु हुन संस्थापक अध्यक्ष श्री हरिमञ्जुश्रीज्यूलाई आग्रह गर्दछु।
यस कार्यक्रममा समुपस्थित सम्पूर्ण महानुभावहरू र सभापतिज्यूमा म प्रणाम गर्दछु। शब्दयात्रा प्रकाशनले हरेक कार्यक्रम 12:30 बजे सुरु गर्नुपर्नेमा आज 12:32 सुरु भयो, 2 मिनट ढिलो भयो। अब संस्थाको एउटा आजीवन सदस्यको नाताले मञ्चमा बसेको छु, यसले पनि मलाई अलिकति चिन्तित बनायो। हामीले भनेको कुरा पुर्याउन सक्दैनौँ कि भन्ने डर पनि लाग्यो, तर यसलाई चाहिँ हामीले अन्यथा नल्याउँ, कहिलेकाहीँ समयले त्यस्तै गर्छ। हामीले 12:30 सुरु गर्नुपर्ने भनेर लेखेको ठाउँमा 12:32 सुरु भएछ। क्षमा चाहन्छु, अलिकति गडबड भएछ। अनि आजको कार्यक्रममा उपस्थित हुनुभएका यहाँहरू सबैमा म शब्दयात्रा प्रकाशनको तर्फबाट हार्दिक स्वागत गर्दछु। जस जसले आजको कार्यक्रममा जे जे भूमिका निर्वाह गर्नुहुनेछ उहाँहरू सबैप्रति संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। आज अन्तर्राष्ट्रिय महिला दिवसको दिन शब्दयात्रा प्रकाशनले महिलाबाटै कोष व्यवस्थापन रहेको शब्दयात्रा विश्वनाथ अधिकारी सारस्वत सम्मान संयोगवश योपल्ट सरस्वती नाम गरेकै कवयित्रीलाई हामीले दिने सौभाग्य, समर्पण गर्ने सौभाग्य पायौँ। हाम्रो सम्मान ग्रहण गरिदिन यहाँ उपस्थित हुनुभएकोमा उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। सरस्वती चिमौरिया यो काभ्रेपलाञ्चोक जिल्लाको लागि राम्रो प्रतिभा। हामीले काभ्रेपलाञ्चोक जिल्लामा महिला साहित्यकारहरू को को हुनुहुन्छ भनेर कसैले सोध्यो भने हामीले सुरुमै सरस्वती चिमोरियाको नाम लिनुपर्ने हुन्छ। उहाँको विषयमा मैले लेखेको पनि छु कुनै के पुस्तकमा। उहाँलाई हार्दिक आभार व्यक्त गर्दछु हाम्रो संस्थाको तर्फबाट हामीले समर्पण गर्ने सम्मान ग्रहण गर्न अनुमति दिनुभएकोमा। अनि आजको कार्यक्रममा एउटा गान सार्वजनिक हुनेछ। शब्दयात्रा प्रकाशनद्वारा उत्पादन गरिएको 27औं 28औं त्यस्तै 27औं वर्ष जस्तो लाग्छ एउटा गान छ, म त्यसै उठाउँछु भन्ने। त्यो युट्युबमा अपलोड भइसकेको छ, हामी त्यसलाई आज सार्वजनिक गर्नेछौँ। र सार्वजनिक गर्ने क्रममा चाहिँ हामीसँग यो मोबाइलमै युट्युब छ भनेदेखि त हामी त्यहीँबाट पनि गर्न सकिहाल्छौँ, नत्र त्यसो भएदेखि चाहिँ हामी सबैजनाले मोबाइलबाट दृश्य पनि हेर्न पाउने थियौँ। त्यो अनुकूलता मिलेन भनेदेखि चाहिँ गीत मात्रै सुन्न सक्छौँ। युट्युबमा गएर त्यसको कस्तो यो छायाङ्कन भएको, कस्तो गएको भएको रहेछ भन्ने कुरा चाहिँ युट्युबबाट मात्रै हेर्न सकिन्छ। अहिले गीत मात्रै सुने पनि हुन्छ। अनि आजको कार्यक्रममा हामी यो 5वटा पुस्तकलाई सार्वजनिक गर्छौँ। एउटा पुस्तक हो यस्तो मोडमा नाम गरेको कविता सङ्ग्रह। यो कविता सङ्ग्रह लेख्नु भएको छ प्रकाश श्रेष्ठले। उहाँ चाहिँ पूर्व न्यायाधीश हुनुहुन्छ, यस समारोहमा उपस्थित हुनुभएको छ। धेरै वर्ष अगाडिदेखि, धेरै वर्ष अगाडिदेखि कविता लेखेर धेरै वर्षसम्म कविता विधामा उहाँका कविताहरू छापिएका थिए। उहाँले कविता लेख्नु भएको थियो, पत्र पत्रिकामा छापिएका पनि थिए। धेरै वर्ष अगाडि म चिन्छु। मैले 2038-39 सालतिर उहाँलाई हाकिम भन्नु पर्थ्यो। अहिले मैले हाकिम भन्नु पर्दैन, उहाँ रिटायर भइसक्नु भएको छ, निवृत्त भइसक्नु भएको छ। हामी एउटै कार्यालयमा जागिर खान्थ्यौँ। म डिठा थिएँ, उहाँ नायब सुब्बा हुनुहुन्थ्यो काठमाडौँ जिल्ला अदालतमा।
पछि फोरिएको पर्खाल नाम गरेको पुस्तक निकालेको पुरस्कार स्वरूप लोकसेवा आयोग पास गरेको मेरो स्थायी जागिर गयो। उहाँ चाहिँ न्याय सेवामा बसिरहनु भयो, न्यायाधीश हुनुभयो, अहिले सरकारी सेवाबाट निवृत्त हुनुभएको छ। र उहाँले शब्दयात्रा प्रकाशनलाई प्रकाशक बनाएर पुस्तक निकाल्ने जुन सौजन्य देखाउनु भयो, हामीप्रतिको जुन स्नेह देखाउनु भयो, उहाँप्रति म आभार व्यक्त गर्दछु संस्थाका तर्फबाट। आज हामी यो पुस्तकलाई सार्वजनिक गर्नेछौँ। र अर्को पुस्तक छ, यो पछिको पुस्तक चाहिँ अरू दुईटा पुस्तक पनि छन्, एउटा बाको बाम, एउटा कुराको सास्ती। ती दुईटै पुस्तक योभन्दा अगाडि नै सार्वजनिक भएका हुन्, हाम्रो पहिलो संस्करण। र आज चाहिँ हामी दोस्रो संस्करणलाई सार्वजनिक गर्दैछौँ। त्यो पुस्तकहरू, त्यो दुईटै पुस्तक हजुरहरूको हातमा योभन्दा अगाडि नै परिसकेका पुस्तकहरू हुन्, दुईटै पुस्तक। र त्यतिखेर छापेका पुस्तकहरू अहिले अप्राप्य भयो, लगभग 6 महिनामै हामी त्यो पुस्तक अप्राप्य भएको हुनाले हामीले पुनर्मुद्रण गर्नुपर्ने अवस्था आयो र यो पुनर्मुद्रण गरेका छौँ दुईटै पुस्तक। त्यस पछाडि दुईटा हामीसँग पुस्तिका छन्, त्यसलाई 56 पृष्ठभन्दा कमकोलाई हामीले पुस्तिका भन्नुपर्ने भएको हुनाले हामीले पुस्तिका बनाएका छौँ, दुईटा छन्। ती दुईटा भनेका चाहिँ एउटा नेवाः सभ्यताका संस्कार संस्कृति भन्ने छ, त्यो चाहिँ योभन्दा अगाडि हामीले यही वर्षमा विद्वत वृत्ति समर्पण गरेका थियौँ 5 जना अनुसन्धातालाई। ती 5 जना अनुसन्धातामध्ये एकजना अनुसन्धाता हुनुहुन्छ प्रकाश उज्जवल बनेपा, उहाँको नाउँ चाहिँ प्रकाश बहादुर कायस्थ हो। उहाँलाई हामीले शब्दयात्रा प्रकाशनले विद्वत वृत्ति समर्पण गरेका थियौँ। त्यसै अन्तर्गत रहेर लघु अनुसन्धान परियोजना भन्ने छ शब्दयात्रा प्रकाशनमा। त्यो लघु अनुसन्धान परियोजना अन्तर्गत रहेर उहाँले नेवाः सभ्यताका केही संस्कार संस्कृतिको विषयमा प्रतिवेदन तयार गर्नुभएको थियो। त्यो प्रतिवेदनलाई पुस्तकाकार रूपमा लैजाँदाखेरि 56 पृष्ठभन्दा कम भयो, 48 पृष्ठको भयो र त्यसलाई हामीले प्रतिवेदन भनेका छौँ र त्यो प्रतिवेदन हामी सार्वजनिक गर्नेछौँ। अनि अर्को एउटा प्रतिवेदन छ त्यसै गरी लेखिएको, दामोदर घिमिरेले लेख्नुभएको। उहाँ खोटाङ जिल्लाको प्रतिभा हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले काभ्रे पलाञ्चोक जिल्लामा भएको अध्यात्म क्षेत्रसँग सम्बन्धित कुनै एउटा विषयमा लेख्नुपर्ने एउटा विद्वत वृत्ति छ। त्यो विद्वत वृत्ति हामीले यसै वर्ष समर्पण गरेका थियौँ। त्यो विद्वत वृत्ति अन्तर्गत रहेर उहाँले नीलकण्ठेश्वर धाम, हामी यो यहीँ जोडिएको धाम हो यो नीलकण्ठेश्वर धाम, र त्यो नीलकण्ठेश्वर धामको उन्नयनको लागि, त्यसको स्थापनाको लागि, यसको विकासको लागि, उन्नयनको लागि कृष्णमणि कुइकेलको के योगदान रह्यो भन्ने विषयमा उहाँले सोधीखोजी गरेर प्रतिवेदन तयार पार्नुभएको छ। त्यसलाई उहाँले चाहिँ नीलकण्ठेश्वर धाम र कृष्णमणि कुइकेल नाम राख्नु भएको छ। आजको हाम्रो यो कार्यक्रमको सभापति पनि कृष्णमणि कुइकेल नै हुनुहुन्छ। र यो प्रतिवेदनलाई पनि पुस्तिकाका रूपमा दिँदाखेरि 24 पृष्ठको भयो र त्यसमा चाहिँ पुस्तकको चारै पृष्ठमा हामीले रङ्गीन तस्बिरहरू छापेका छौँ। त्यो तस्बिरहरू र भित्रको सामग्रीले नीलकण्ठेश्वर धामको विषयमा राम्रो जानकारी दिनेछ भन्ने हामीलाई लाग्छ। त्यो पुस्तिकाको रूपमा आएको छ। त्यो प्रतिवेदन पनि आज हामी सार्वजनिक गर्नेछौँ। आजको हाम्रो कार्यक्रमहरू यिनै हुन्, धेरै समय लाग्दैन यसमा। अब हरेक कृतिका लेखकले 2-2 मिनट सम्बोधन गर्नुभयो भने पनि 10 मिनट त समय जाला। त्यो बाहेक हामीसँग अन्य वक्ताहरू हुनुहुन्न र यहाँहरूलाई थाहा छँदैछ शब्दयात्रा प्रकाशनमा हामीले वक्ता राख्ने गरेका थिएनौँ। आजको कार्यक्रममा अरू लामो नहोस्, लामो भन्ने इच्छा हुँदाहुँदै पनि हामीले त्यो सम्बन्धित व्यक्तिलाई चाहिँ किताबको बारेमा छुट्टै वक्ता नराखिकन सम्बन्धित कृतिकारले नै 2-3 मिनट 2-3 मिनटमा आफ्नो मन्तव्य सिद्ध्याउनु हुनेछ। यति भन्दै म आजको कार्यक्रमको विषयमा जानकारी दिने क्रमलाई यहीँ रोक्दछु। नमस्कार।
धन्यवाद अध्यक्षज्यू। स्रष्टा सरस्वती चिमौरियालाई शब्दयात्रा विश्वनाथ अधिकारी सारस्वत सम्मान समर्पण गरिनेछ। ग्रहण गरिदिनु हुन सरस्वती चिमौरियाजीलाई आग्रह गर्दछु। उपहार कृष्णमणि कुइकेल, पछ्यौरा कालिका त्रिपाठी पन्त, अभिवन्दना पत्र हरिमञ्जुश्रीज्यूबाट। रुद्राक्षीको माला पनि कृष्णमणि कुइकेलज्यूबाट।
यतै बस्दा ठिक होला, यतै बस्दा।
शब्दयात्रा प्रकाशनले दोसल्लाको प्रयोग गर्ने गरेको छैन।
बधाई छ सरस्वती चिमोरियाज्यूलाई। अब शब्दयात्रा प्रकाशनलाई संक्षिप्त आशीर्वचन दिन सरस्वती चिमोरियाज्यूलाई ड्यासमा आइदिनु हुन अनुरोध गर्दछु।
आशीर्वादन भनेका छौँ, आशीर्वादन र मन्तव्यमा अन्तर छ नि।
यस्तै गरिदिनु जस्तो लाग्यो, म यतिकै बोलिदिन्छु। सम्पूर्णमा नमस्कार। आज एकदमै हर्षित भएको छु। आज यस कार्यक्रमका सभापति महोदय, सम्पूर्ण आदरणीय स्रष्टा, साहित्यिक अनुरागी मित्रहरू उपस्थित सम्पूर्णमा पुनः हार्दिक नमस्कार टक्र्याउँछु। यो अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर मलाई यसरी सम्मान गर्नुभएकोमा, सम्मानको व्यवस्था गर्नुहुने र सम्मानको व्यवस्थापन गर्नुहुने दुवैमा अत्यन्तै हार्दिक आभार व्यक्त गर्दछु र जिन्दगीभर ऋणी भएको महसुस गर्नेछु र शब्दयात्रा प्रकाशनप्रति म आबद्ध भएर यसभन्दा अगाडि मैले के गर्नुपर्ने छ त्यसमा पनि म लागि पर्नेछु। र मैले जिन्दगीमा कहिल्यै पुरस्कारको अपेक्षा गरिनँ। हुन त मैले काम पनि केही गरेको छैन। अब यो पुरस्कार लिन पनि म त्यति योग्य छु कि छैन, म आफैले एकचोटि क्वेसन गरेँ। तैपनि मलाई यसको लागि उपयुक्त ठानेर मलाई यो ग्रहण दिनुभयो, मैले सहर्ष स्वीकार गरेँ र यसको लागि म ऋणी छु र यो पुरस्कारले मलाई जिम्मेवार पनि बनाउनेछ। म अब केही गर्नको लागि अझै बढी मलाई यो पुरस्कारले झकझगाउनेछ। र अब अन्त्यमा मैले योभन्दा बढी केही भन्न, सम्पूर्णमा फेरि एकचोटि फेरि पुनः नमस्कार गर्दै, वसन्तको बहार मात्र होइन, शिशिरको तुसारो पनि जिन्दगी, अधरको हाँसो मात्र होइन, नजरको रुवाई पनि जिन्दगी, जिन्दगी घाम हो चर्किए पनि सहनुपर्छ, जिन्दगी पानी हो दर्किए पनि सहनुपर्छ भन्दै अब एकचोटि नारी दिवसको अवसरमा चार लाइन भन्छु र बिदा हुन्छु। ठान्न चाहिँ नारीलाई देवीकै रूप ठानिरहे, ठान्न चाहिँ नारीलाई देवीकै रूप ठानिरहे, मौका पर्दा हिंसारूपी तरवारले हानिरहे, घरबार चलाउँछौँ सृष्टिलाई थेक्छौँ हामी, सन्तानमाथि आइपर्ने सारा बाधा छेक्छौँ हामी, गृहिणीको पद दिई कमारी चाहिँ ठानिरहे, समाजको पर्खाल चढी ढुङ्गा चाहिँ हानिरहे, ठान्न चाहिँ देवीलाई नारीलाई देवीकै रूप ठानिरहे। हस्, धन्यवाद। हस्, नमस्कार। यति भन्दै बिदा हुन्छु।
यो कविता हो कि बाण हो जस्तो नि लाग्यो, अलि छातीतिरै घोप्ला जस्तो खालको। यता कविता पर बाण भयो। अब हाम्रो चाहिँ पुस्तक सार्वजनिकरणको बेला आएको छ। कृतिकार बलदेव थापाज्यूका सुपुत्र उद्धव थापा र बहिनी गायत्री थापाज्यूलाई मञ्चमा आएर बाको बाम पुस्तकको दोस्रो संस्करणको सार्वजनिकरण गरिदिनु हुन अनुरोध गर्दछु।
माथि ठुलो यति
हाम्रो यो चाहिँ थैलीको मौलिक परम्परा अन्तर्गतको थैलीको प्रचलन छ। शब्दयात्रामा आउनुहुने सबैजनालाई त थाहा नै छ।
दुईपट्टि नै हो, त्यसै दुई साइडको जान्छ,
धन्यवाद उद्धव थापाज्यू एवं गायत्री थापाज्यूलाई धेरै धेरै धन्यवाद।
यहीँ लिएर आउनु न। हुन्छ, म सही गराइदिन्छु। हजुरले सही गर्नु।
अब कृतिकार बलदेव थापाज्यूकै दोस्रो पुस्तक कुराको शास्तिको सार्वजनिकरणको लागि उहाँको सुपुत्री उषा थापाज्यू र श्रद्धेय मुरहरी रायमाझीज्यूलाई मञ्चमा आएर पुस्तक सार्वजनिकरण गरिदिनु हुन, दोस्रो संस्करण हो यो पनि, सार्वजनिकरण गरिदिनु हुन अनुरोध गर्दछु।
पछाडिको भाग चाहिँ देखाउनु नहुने भएको छ, देखियो देखियो
एउटा अगाडि एउटा पछाडि देखाउनु पर्ने।
गर्नुपर्ने।
उषा थापाज्यू र मुरहरी रायमाझी सरलाई धेरै धेरै धन्यवाद। अब आफ्नो लेखकीय मन्तव्य व्यक्त गरिदिनु हुन
यहीँ बसेर लेखेको छु।
बलदेव थापाज्यूलाई अनुरोध गर्दछु।
ए अब कार्यक्रमको अध्यक्षज्यू, यहाँ मञ्चमा उपस्थित विशिष्ट व्यक्तित्वहरू र उसमा यस कार्यक्रममा सहभागी हुनुभएका जति हुनुहुन्छ उहाँहरू सबैलाई मेरो हार्दिक नमन गर्दछु। सर्वप्रथम पहिला के भयो, यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमन छ। पहिला यही कुरा गर्न आएको छु। अब यो कार्यक्रममा यो दोस्रो एडिसनको लागि यो शब्दयात्रा प्रकाशनमा प्रकाशित भएको यो पुस्तकको आज यसलाई सार्वजनिक गर्ने कार्यक्रम रह्यो। यसमा मलाई दुई शब्द बोल्न दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। र बाँकी अब मैले पहिला पनि कुरा गरेको थिएँ, के अरे सबैलाई थाहा पनि नहुन सक्छ, किताबमा पढेर त हेर्नुभयो होला, पहिला त्यो किताब लिनेहरूले थाहा पाउनु होला। यो किताब मैले यही शब्दयात्रा प्रकाशनको के अरे के गृह अरे अतिथि गृहमा बसेर म कमसेकम 3 महिना त्यहाँ बसेर लेखेको किताब हो दुइटै। मैले यसरी चाहिँ यो किताबहरू तयार पारेको हो। यो किताब यहाँहरूको सामु दिन सक्दाखेरि म धेरै धेरै आभारी बनेको छु। मलाई कताबाट आयो त्यो ज्ञान पनि थाहा छैन, मैले त्योभन्दा पहिला किताब लेखेको पनि छैन, अझै अरू किताब त लेख्यो, अब लेख्दैछु, सकिया पनि छ, हाम्रो हरिजीलाई थाहा छ। अनि अब यस्तो गरेर चाहिँ मैले यो किताब तयार पारेको हो। यहाँहरूको समस्या दिन पाइयो यो किताब। अहिले दोस्रो एडिसनको लागि यसरी यहाँ हजुरहरूको सामु बसेर सार्वजनिक गर्नु पाइयो, म धेरै खुसी छु, धेरै राम्रो रमाइलो लागिरहेछ। यो किताब मेरो किताबको प्रकाशनको बारेमा यति मैले भनेँ। अब मलाई यो यहाँ बसेर अलिकति गतिविधिहरू यता थाहा पाएर यताउति गरेर उ गर्नु भने म बाहेक अरूले त्यति गरेन कि जस्तो लाग्छ मलाई चाहिँ नि। र मैले एक दुई कुरा यसो बुझ्दाखेरि मैले बुझेका कुराहरू, मैले थाहा पाएका कुराहरू यो प्रकाशनलाई चाहिँ अलिकति सहयोग पनि पुग्छ कि यो बारेमा मलाई दुई शब्द बोल्नु मन लागेको छ। धेरै टाइम त लिन्न म। एउटा कुरो के भन्नुहुन्छ भने शब्द यात्रा प्रकाशन, यो शब्दलाई यात्रा गरेर प्रकाशन गरेर कहाँ कहाँ पुर्याउने, यो चारैधाम पुर्याउने भयो, शब्दको यात्रा गराइदिने भए यिनले किताब लेखियो, छापियो, यताउति भयो सबै यो शब्दको जुन यात्रा भयो। अब यो शब्द यात्रा प्रकाशनले प्रकाशन गर्यो र अब यही किताब पनि प्रकाशन गर्यो। अब यसरी चाहिँ लगभग 275 जति किताबहरू शब्दयात्रा प्रकाशनले प्रकाशित गरिसकेको छ। अब यो गऱ्यो गऱ्यो त शब्दयात्रा प्रकाशनले 300 गर्यो, 400 गर्यो, गऱ्यो गऱ्यो भने नबस्ने हो कि शब्दयात्रा प्रकाशनले यसो केही त्यो किताबहरूको चाहिँ नि मुख्य मुख्य कुराहरूलाई एउटा किताब बनाउने हो कि त्यो किताब बनाइदिएर भाग 1 2 3 4, अब यस्तै कार्यक्रम हुन्छ, भाग 1 2 3 4 गर्दै लगेर पछि चाहिँ त्यो एउटा रेकर्ड पनि हुन्छ। अब यो संस्था चाहिँ एउटा पछि चाहिँ डाक्टरहरूको लागि चाहिँ अनुसन्धान केन्द्र बन्ने, के के गर्ने भन्ने योजनामा गएको छ नि त। त्यही भएको हुनाले मैले अनि त्यसो गर्नलाई लिन्छ कि पनि अब पैसा त हुँदैन, संस्था छ पैसा छैन, छैन भनेदेखि के हुन्छ, छ हामी किताब निकाल्ने मान्छेहरू छ, 200-400 500 500 लाग्छ, त्यो पनि बेहोर्न हामी तयार छौँ, म पनि तयार छु। यो त्यो लाग्ने हो कि एउटा कुरा यो भयो। अब यस्तै दोस्रो कुरा छ के भन्नुहुन्छ भनेदेखि यो शब्दयात्रा प्रकाशनमा हामी यसरी आबद्ध भएर अब लागिपरेका छौँ, गरेका छौँ, यो सबै गरियो। यो प्रकाशनले गर्ने कामहरू हामीलाई राम्रै भएको छ, मैले देख्ने चाहिँ त्यही नै हो, देखेको छु। र अब अर्को कुरा चाहिँ मैले यहाँ समस्या राख्न लागेको थिएँ, यस्तै योभन्दा पनि अझ राम्रो थियो, त्यो चाहिँ मैले बिर्सेँ कि कस्तो हुन्छ यस्तो चाहिँ यार अमार हुँदो रहेछ, यो बिर्सिराख्नु पाइनँ, पछि कुनै दिन राख्नु यही हो है। मैले छाती राखेर अब यो कार्यक्रममा यहाँहरूसँग बिदा लिएँ, अहिले बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद स्रष्टा बलदेव थापाज्यूलाई।
2 मिनट भनेको थियो भने एक मिनट पनि भयो।
3-4 मिनट भयो।
के ल्याइदियो?
अब फेरि पनि हामी सार्वजनिकरणमै छौँ, हामी अगाडि बढ्दैछौँ। अब लेखक तथा पूर्व प्रशासक चन्द्रबहादुर खड्का र प्राध्यापक केदारनाथ श्रेष्ठज्यूलाई मञ्चमा आएर यस्तो मोडमा कविता सङ्ग्रहको सार्वजनिकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस्तो मोडमा
व्यवस्थापन गरिदिनु हुन सङ्गीता केसीज्यूलाई आग्रह गर्दछु।
धन्यवाद।
चन्द्रबहादुर खड्का एवं प्राध्यापक डाक्टर केदारनाथ श्रेष्ठज्यूलाई धन्यवाद व्यक्त गर्दै अब पुस्तकको बारेमा लेखकीय मन्तव्य प्रस्तुत गरिदिनु हुन स्रष्टा प्रकाश श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू र अध्यक्षज्यू र यसमा उपस्थित मान्यजन, कवि तथा साहित्यकारज्यूहरू र उपस्थित साहित्यकार तथा कवि कवियत्रीज्यूहरू, यस्तो मोडमा म आइपुगेँ जसले मलाई यो शब्द यात्रा प्रकाशनले यहाँसम्म लिएर पुर्यायो। हरिजी, हरि मञ्जुश्रीजी अथवा हरि अधिकारीजी हामी सँगै काम गर्थ्यौँ भनेर उहाँले अघि पनि भनिसक्नु भएको थियो। काठमाडौँ जिल्ला अदालतमा हुँदा हामी सँगसँगै साहित्य सिर्जना गर्थ्यौँ र यस्तै साहित्य कार्यक्रमहरू पनि सञ्चालन गर्थ्यौँ।
र कतिपय कार्यक्रम सञ्चालन गर्दाखेरि हामीले धेरै कठिनाइहरू भोगेका छौँ र साहित्यकारहरूलाई पनि साहित्य सम्बन्धी वाचन गर्न पनि गाह्रै थियो त्यतिखेर त्यस्ता र पनि हामीले चाहिँ गोप्य रूपमा अब साहित्य सिर्जनाको प्रचार प्रसार र विकासको लागि हामीले धेरै प्रयास गऱ्यौँ। र मलाई अहिले पनि याद आउँछ, उहाँ हरिजी हामीले साहित्य कवि गोष्ठी गर्दाखेरि साहित्यकारहरू उपस्थित हुने, तर हामी पनि साहित्यकारै हौँ, कविता लेख्थ्यौँ, तर साहित्यिक कविताहरू जो जसले पढ्नुहुन्थ्यो उहाँहरू त्यो मञ्चमा बस्नुहुन्न थियो अथवा दर्शक उसमा बस्नुहुन्न थियो। जो कविता पढ्नुहुन्थ्यो उहाँ निक्लेर हिँडिहाल्नुहुन्थ्यो, जो कविता पढ्नुहुन्थ्यो निक्लिहाल्नुहुन्थ्यो। एउटा कार्यक्रमको अनुभव चाहिँ के भयो भने सबै कविता पढे, जो कवि पढ्नुहुन्थ्यो उहाँ निक्लिहाल्थ्यो। सायद उहाँहरूलाई त्यो त्यतिखेरको शासकको डर त्रास पनि थियो होला, होइन? त्यस्तो हुँदाहुँदै हामीहरू त कहिलेकाहीँ त कार्यक्रममा हामी दुईजना मात्रै पुग्थ्यौँ। भनेपछि हामीले चाहिँ कसलाई सुनाउने कविता, भनेपछि हामीले त कविता नै सुनाउनु पनि पाएनौँ है, त्यस्तो स्थिति पनि थियो। तर त्यो मोडहरू अहिले पार हुँदैखेरि अहिले हामी यो स्थितिमा आइपुगेका छौँ। अब त हामी जति पनि बोल्न सक्छौँ, जति पनि गर्न सक्छौँ, जे पनि भन्न सक्छौँ, हामी स्वतन्त्र भएका छौँ। तर पनि हाम्रो हरि मञ्जुश्रीज्यू र हामी सँगै काम गर्दा उहाँले अघि पनि भन्नुभयो, छोरीको पर्खालको कारणले उहाँले जागिर छोडेर जानुभयो। म पनि विभिन्न जागिरको सिलसिलामा बाहिर जिल्ला कता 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 अब जागिरको सिलसिलामा जाँदा जाँदा 40 वर्षसम्म उहाँ र मेरो भेट भएन। कस्तो विडम्बना! काठमाडौँ भ्यालीमा छौँ, उहाँ यहाँ बनेपा हुनुहुँदो रहेछ। अर्को कुरो त मलाई पनि खोज्न पनि मलाई समस्या पऱ्यो, उहाँलाई सम्पर्कै भएन। त्यस कारण पछि मैले फेसबुकहरू हरेक कुरा खोज्दा खोज्दा उहाँसँग सम्पर्क हुन आयो। तर त्यो यात्रा चाहिँ कति भएछ भने 40 वर्ष। र म अस्ति नै यहाँ आएँ, उहाँसँग भेटेँ र भेटमा उहाँले के भन्नुभयो भने होइन, त्यो कविता प्रकाशन त तपाईँले गर्नै पर्छ भनेर मलाई यहाँसम्म ल्याउनु भयो। र शब्द यात्रा प्रकाशनबाट चाहिँ यो यस्तो मोडमा जब कि एउटा कविताको शीर्षक र कविता पनि त्यसैमा छ, यो यस्तो मोडमा ल्याएर यो यात्रा शब्द यात्रा प्रकाशनको यो आँगनमा मलाई यहाँ ल्याइसक्नुभयो। यसको यो प्रकाशन गरेर मलाई जुन आभारी बनाउनु गुण पाउनु भएको छ, यसको लागि हरि मञ्जुश्री लगायत यहाँका शब्द यात्रा प्रकाशनका समूह तथा पदाधिकारीज्यूहरूप्रति म आभार व्यक्त गर्दछु। यस्तो मोडमा कविता मैले कविताको जुन गीत सङ्ग्रह छ त्यसमा पुरानै कविता होला, धेरै धेरै जसो नयाँ त कविता मैले लेखेर अझै प्रकाशन हुन बाँकी नै छ। पुरानो कविता प्रकाशन गर्छु गर्छु भन्दा भन्दै पनि मैले प्रकाशन गर्ने अवसर पाएको थिइनँ र अहिले यो आएर प्रकाशन भएको छ। यो कविता सङ्ग्रहमा के कस्तो शब्दहरू परेका छन्, त्यो समकालीन शब्दहरू र यसको परिस्थिति। तर एउटा मलाई के लागेछ भने नाराबाजी कविता जसले लेख्छ त्यो कविता चाहिँ पुरानो हुँदो रहेछ। त्यो समयकाल परिस्थिति परिवर्तन हुँदै जाँदा त्यो कविता अलिक समसामयिक नहुन पनि सक्दो रहेछ। तर विशुद्ध मनले आफूले सिर्जना गरेको कविता चाहिँ कहिले पनि पुरानो होला जस्तो मलाई लागेन। त्यही भएर मैले यो पुरानै कविता भए पनि मैले प्रकाशनमा यहाँ हाम्रो शब्दयात्रा प्रकाशन मात्र मार्फत यहाँ प्रकाशन भएको छ र यो यहाँहरूले किताब पाउनुहुनेछ अहिले र त्यसको पढेर अथवा त्यसको समालोचना विवेचना के कस्तो रहेछ भनेर कुनै पत्रिका मार्फत अथवा फेसबुक मार्फत अथवा केही मार्फत चाहिँ जानकारी पायो भने मैले पनि प्रोत्साहन पाउने थिएँ होला। र अघि नै भन्नुभयो कि अब लामो किन भाषण गर्ने, किन बोल्ने, हुनु पनि अहिलेको अब ट्रेन्ड नै अब थोरै थोरै बोल्ने नै हो। त्यस कारणले म पुनः यो शब्दयात्रा प्रकाशन मार्फत मेरो पुस्तक सार्वजनिक गरिदिनु भएको, प्रकाशन गरिदिनु भएकोमा प्रशासक, प्रकाशक समूह र यसका अध्यक्ष पदाधिकारीज्यूहरू र हालै मेरो पुस्तक सार्वजनिक गरिदिनु हुने व्यक्तित्वलाई म आभार व्यक्त गर्दै मेरो कविता एकपटक पढिदिनु हुन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। विगतका रोचक अनुभवको साथमा आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु भएकोमा प्रकाश श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब शब्दयात्रा प्रकाशनको 27औं प्रस्तुति म देश यो उठाउँछु राष्ट्रभक्ति गानको सार्वजनिकरण गरिदिनु हुन डाक्टर छत्रपति दाहालज्यूलाई अनुरोध गर्दछु।
म देशको भविष्य हुँ, म विश्व नै जगाउँछु, म चेतना फिजाउँछु, म देश यो उठाउँछु। म देश यो उठाउँछु, उठाउँछु, उठाउँछु। म लोक निम्ति बाँच्दछु, म लोक निम्ति मर्दछु, म लोकतन्त्रको जरा अझै तलै पुर्याउँछु। म देश यो उठाउँछु, उठाउँछु, उठाउँछु।
म स्वाभिमान गाउँदै, इमान नै जगाउँदै, नदी बनी सुसाउँदै, म मृत्तिका सजाउँछु।
म देश यो उठाउँछु, उठाउँछु, उठाउँछु। स्वतन्त्र गीत गाउँदै, समान प्रीत लाउँदै, म घाम भई उदाउँदै, हिमाल नै उठाउँछु। म देश यो उठाउँछु, उठाउँछु, उठाउँछु।
म कल्पना सजाउँदै र सिर्जना गराउँदै, म मित्रता कमाउँदै अरूसँगै रमाउँछु।
म देश यो उठाउँछु, उठाउँछु, उठाउँछु। म शिल्पले सजाउँदै, विचारले उठाउँदै, म देश निम्ति एकता स्वभावना जुटाउँछु। म देश यो उठाउँछु, उठाउँछु, उठाउँछु।
नवीनता दिलाउँदै र ज्ञानमा उठाउँदै, मनुष्यता दिलाउँदै, भविष्य मगमगाउँछु।
म देश यो उठाउँछु, उठाउँछु, उठाउँछु। म देशको भविष्य हुँ, म विश्व नै जगाउँछु, म चेतना फिजाउँछु, म देश यो उठाउँछु। म देश यो उठाउँछु, उठाउँछु, उठाउँछु। म देश यो ला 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 ला, म देश यो ला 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 ला।
आइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद अमृत सरलाई।
आज सार्वजनिक भएको यो गान म देश यो उठाउँछु, राष्ट्रभक्ति राष्ट्रप्रेमले ओतप्रोत भएको गान आज सार्वजनिक गरियो। राष्ट्रभक्ति सम्बन्धी जे पनि कला, सायद जति त्यो गान होस्, कविता होस्, चलचित्र होस्, नाटक होस्, होइन कथा होस्, त्यो सधैँ हाम्रो लागि विशेष नै हुन्छ, किनभने हामी सबैलाई बाँध्ने एउटा धागो हामी नेपाली नै हौँ, अरू त्योभन्दा माथि केही नै छैन। त्यही कारणले राष्ट्रभक्ति भन्ने बित्तिकै हामी सबैलाई मनपर्छ, सबैलाई मनभित्र छुन्छ। सो यो गान पनि सायद त्यही हजुरलाई मनपर्छ भन्ने हामीले आशा राखेका छौँ। योभन्दा अगाडि पनि अक्षय धार्मिक युट्युब च्यानलबाट हामीले हामी नसुतौँ उठौँ भन्ने गान सार्वजनिक गरेका थियौँ, सायद केही महिना अगाडि होला। त्यो गान पनि एकदमै मन पराएको, एकदम रुचाएको थियो। त्यो गान पनि एकदम यस्तै जोसले राष्ट्रभक्तिको भावनाले ओतप्रोत थियो। त्यो गान मन पराउने धेरै हुनुहुन्छ, धेरै राम्रो छ भन्नुभएको थियो। र यसै गरी आजको यो गान म देश यो उठाउँछु पनि यसै गरी मन पराइदिनु होला भन्ने आशा गरेको छु। यो गानलाई आज यहाँसम्म ल्याउने को लागि विभिन्न महानुभावहरूको हात छ। मेरो दिदी रश्मि हुमागाई, जसले गान लेख्नुभयो, यो गान खास उहाँले पहिले नै सायद एक वर्ष पनि बढी भयो होला लेखेर सुभाष पत्रिकामा छपाउनु भएको थियो। त्यो गान रश्मि दिदीले लेख्नुभएको हो। मेरो बुवा जसले सङ्गीत दिनुभयो, बुवा हरि मञ्जुश्री। यसमा स्वर चाहिँ मेरो र दिदीको छ, दिदीको परेको छ। हाम्रो वाद्य संयोजन गर्नुहुने, हाम्रो सधैँ साथ दिनुहुने बालकृष्ण सेवाचार्य दाई आज यहाँ कार्यक्रममा चाहिँ हुनुहुन्न, म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा हाम्रा सुपर्यवेक्षक, हाम्रा गीति भास्कर मत्स्येश्वर सापकोटा सर, हाम्रा प्रिय, सबैका प्रिय मत्स्येश्वर सापकोटा सरलाई पनि धन्यवाद भन्न चाहन्छु। यो गान फेरि पनि सुनिदिनु होला, मन पराइदिनु होला र केही प्रतिक्रिया छ भने व्यक्त गरिदिनु होला भन्दै धन्यवाद दिन चाहन्छु। हस्।
धन्यवाद गायक लोसन मञ्जुश्री अधिकारीज्यूलाई। अब आदरणीय डाक्टर इन्दुल केसीज्यू र शिवप्रसाद बन्जाराज्यूलाई मञ्चमा आएर नेवाः सभ्यताका केही संस्कार र संस्कृति प्रतिवेदनको सार्वजनिकरण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद डाक्टर इन्दुल केसीज्यू एवं शिवप्रसाद बन्जाराज्यूलाई। अब लेखकीय मन्तव्य व्यक्त गरिदिनु हुन प्रकाश श्रेष्ठ उज्ज्वलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद अमित सर। आजको सभाका सभाध्यक्षज्यू, सभापतिज्यू एवं सभ्यता प्रकाशनका कार्यवाहक अध्यक्षज्यू, संस्थापक अध्यक्ष हरि मसेलीज्यू लगायत यहाँ उपस्थित सम्पूर्णमा, डायसमा उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन टक्राउन चाहन्छु, टक्राउँछु। यो सभ्यता प्रकाशनबाटै प्रकाशन भएको यो मेरो दोस्रो पुस्तक होला सायद। र यो पुस्तक अहिले हरि सरले अघि भन्नुभएको थियो, प्रतिवेदनको रूपमा आएको छ उहाँले भन्नुभएको छ। 56 पेजभन्दा कम भएको हुनाले प्रतिवेदनको रूपमै यसलाई बनाएको छ। र यो पुस्तक लेख्नको लागि मलाई जुन हौसला दिनुभएको छ, शब्दयात्रा प्रतापमान झरना मास्के विद्वत वृत्ति 2082बाट चाहिँ सम्मानित गर्नुभयो। त्यसपछि मैले एउटा जिम्मेवारी प्राप्त गरेँ र नेवाः सभ्यताका केही कुराहरू लेख्नुपर्ने जिम्मेवारी पाएँ र मैले नेवाः सभ्यताको बारेमा धेरै अध्ययन गहन गर्नुपर्ने, धेरै गहिरै जानुपर्ने अवस्था भएको हुनाले समय को पाबन्दीमा रहेर नेवाः खाने र पिउने परिकारहरूको, खाद्य वस्तुहरूको सँग सम्बन्धित केही संस्कृति र संस्कारको बारेमा मैले अध्ययन गर्नु र त्यसको बारेमा लिपिबद्ध गर्नु आवश्यक ठानेर यसलाई तयार गरेको हो। र 2 वर्ष अगाडि पनि एउटा विद्यासागर इङ्ग्लिस स्कुल बनेपाबाट नेवाः संस्कृतिको बारेमा केही कुराहरू आफ्ना विद्यार्थीहरूलाई जानकारी गराउनको लागि अनुरोध गर्नुभएको थियो। त्यहाँ मैले त्यो बारेमा चाहिँ केही कुराहरू जानकारी गराएको थिएँ विद्यार्थी छात्र छात्राहरूलाई र तिनै कुराहरूलाई मैले लिपिबद्ध गर्ने क्रम सुरु गरेको थिएँ। अहिले यो शब्दयात्रा प्रतापमान झरना मास्के विद्वत वृत्ति 2082बाट सम्मानित भइसकेपछि त्यति मात्रै नभइकन त्यो सँगसँगै अरू पनि नेवाः सभ्यताको बारेमा गहन अध्ययन गर्नुपर्ने आवश्यकता देखेर यसलाई लिपिबद्ध गरेर यो चाहिँ जनताको सामु, सबैको सामु ल्याउने मैले प्रयास गरेको हुँ। हुन त अब यो अहिलेसम्मको यो नेवाःको सन्दर्भमा आइरहेका भनी बोलिरहेका भनाइ नेवाः बिग्रियो भोजले भन्ने खालको जुन भनाइ छ त्यो अहिलेसम्म पनि अद्यापि कायम नै भइरहेको छ। तर साँच्चीकै नेवाः बिग्रेको भोजले मात्रै हो कि यो चाहिँ वैज्ञानिक सम्मत छ भन्ने कुरालाई केलाएर पनि हेर्नुपर्ने भएकोले पनि यसलाई यो केही नेवाःसँग सम्बन्धित केही संस्कृति सभ्यतालाई चाहिँ अध्ययन गरेर लिपिबद्ध गरेर सबैको सामु यसलाई चाहिँ अध्ययनको लागि नै राख्नुपर्छ, पस्किनुपर्छ भन्ने खालको मन लागेर यी कुराहरू गरेको। यति मात्रै नभएर अहिले यो चाहिँ थोरै कुराहरू मात्रै छन्, किनभने नेवाः सभ्यतालाई नै यो नेपालले चिनाउने काम गरेका छन्। यो नेवाः संस्कृति सभ्यता नभएकोदेखि नेपाललाई चिनाउन अलिक गाह्रो हुन्छ। अहिले पर्यटकहरू जति पनि नेपालमा आउनेछन्, विशेष गरी नेवाः सभ्यता संस्कृति हेर्नको लागि, त्यसलाई अनुभूति गर्नको लागि, त्यसमा आफै बस्नको लागि केही कुराहरू अनुभव गर्नको लागि पनि धेरै पर्यटकहरू नेपालमा पर्यटक रूपमै आगमन हुने खालको काम भइरहेछ। र यो पुस्तकमा समावेश भएका मुख्य कुराहरू मध्येमा मलाई सबभन्दा बहिरी अरू कसैले पनि यसबारेमा जानकारी नभएको जस्तो लागेको कुराले मैले उदाङ्गो पार्ने खालको, यसलाई चाहिँ छर्लङ्ग पार्ने खालको काम पनि गरेको छु। जस्तै भनौँ सगुनको बारेमा र हामीले चाहिँ भन्ने बेलामा चाहिँ भनौँ अब यहाँ व्याकरणिक कुरा पनि अलिकति कता के गर्ने यो बारेमा सम्मान गर्ने कुरा पनि हाम्रो हरि सरसँग पनि कुराकानी गरेका थिएँ। यो शिरबिन्दु र चन्द्रबिन्दुको बारेमा पनि कता के भन्नु त्यसमा पनि अध्ययन गर्नुपर्ने बाँकी नै हो जस्तो लाग्यो मलाई। र यसबारेमा अहिले यो पुस्तकलाई अहिले यहाँ वितरण गर्ने भन्दाखेरि पनि यसलाई अहिले चाहिँ यो वेबसाइटमा शब्दयात्रा प्रकाशनकै शब्दयात्रा को एउटा चाहिँ वेबसाइट छ, त्यसमा प्रकाश उज्जवल ब्लगमा गएर हेर्नुभयो भने सबैको हात हातमा पुग्ने खालको काम गरिदिएको छ। त्यसले गर्दा यो पुस्तक पाइएन भन्ने खालको कुरा नहुने पनि आवश्यक पनि देखेन। अहिले तत्कालै नै यसलाई चाहिँ ब्लगबाट खोलेर पनि हेर्नुपर्छ भन्ने खालको पनि बनाइदिएको छ। र एउटा के छ भन्दाखेरि अब सगुनको जुन कुराहरू उठाइदिएको थिएँ मैले, त्यसमा सगुनमा राखिने जुन यो तान्त्रिक विधि हो, सगुनमा राखिने अन्डा, माछा, मासु, त्यसपछि वो र त्यसमा हामी चाहिँ न्याङ भनेर भन्छौँ। यसलाई अलि पूजा बेलामा न्याङ भन्छ, अरू बेला रक्सी भनेर भन्छ होइन। र पूजामा राख्नेलाई रक्सी भनिँदैन, न्याङ भनेर भन्छ। त्यसको प्रतीक के के को प्रतीक हो र त्यो किन लिइन्छ र सगुन लिनु दिनुको अर्थ के हो, कुन अवस्थामा किन दिइन्छ भन्ने कुराहरू पनि यसमा चाहिँ प्रश्न पारेको छ। यो चाहिँ नेवाः सभ्यताको चाहिँ महत्त्वपूर्ण अङ्गको रूपमा पनि मैले लिएर यसलाई पनि राखेको छु। र यसलाई यो अन्डाले के को प्रतीकको रूपमा यसलाई चाहिँ यसमा राखिएको छ, माछा किन सगमा राखिएको हो, मासु किन राखिएको छ, वो किन राखिएको, रक्सी किन राखिएको, यो पञ्चमहाभूत यो प्रकृतिकै कुरालाई स्वीकार गरेर प्रकृतिलाई अङ्गीकार गरेर शुभकामना दिने, बधाई दिने कुराहरू, यो सबै कुराहरूलाई चाहिँ यसमा समावेश गरेको हुनाले यस्ता कुराहरू धेरै कुराहरू छन्। यो त्यसैले गर्दाखेरि नेवारहरूको चाहिँ भोज अथवा अन्य केही खानेकुराहरू खाने पिउने मात्रै नभइकन यसमा चाहिँ वैज्ञानिक
गीतहरू सुन्नुहुन्छ।
आधार के छन्? यो नेपालमा अहिले चाहिँ धेरै चर्चा भएको सहकारी भनेर भनेको कुराहरू आइरहेछ। सहकारीको उत्सर्ग कहाँबाट भएको भन्ने कुरामा लिएर पनि यसमा चाहिँ समेटिएको छ। जस्तै गुठीको कुराहरू गरौँ, यो सहकारीको नामै नभएको बेलामै नेवाः सभ्यतामा गुठी प्रचलनमा थियो, त्यसैले सहकारी भन्ने खालको कुरा भइरहेको थियो। अहिले मलामीको भित्र सिउटेको कुराहरू चाहिँ अब हजारौँ वर्ष अगाडिदेखि चलिरहेको कुराहरू अहिले आएर भनौँ न अरूमा पनि गैर नेवारहरूमा पनि यी कुरालाई चाहिँ प्रयोगमा ल्याउने खालको कुरा भइरहेछ।
सिया जस्तै बालविकास
जस्तै भनौँ यो परमा बोलाको कुरा भने पनि यी चाहिँ यस्तै यो चाहिँ सहकारीकै कुराहरूसँग जोडिएका कुराहरू पनि आउँछन्।
सोधेर के पत्रिका छ।
त्यसैले गर्दाखेरि यो थोरै कुरा मात्रै यसमा समेटेका छन् नेवाः संस्कृति सभ्यताका बारेमा। योभन्दा गहिरेर धेरै विषयमा अझ पनि अध्ययन गर्नुपर्ने बाँकी छ। सम्भवतः यो शब्दयात्रा प्रकाशनले यसरी अध्ययन गर्नको लागि मलाई धेरै महत्त्वपूर्ण जिम्मेवारी दिएको भन्ने पनि लागिरहेको छ। त्यसको लागि चाहिँ म शब्दयात्रा प्रकाशन प्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो जुन यो मलाई यसबारेमा अध्ययन गर्नलाई प्रेरणा दिनुभयो, जुन यो विडोड ब्युटीको जुन प्रेरणा दिनुभएको छ, उहाँहरू सबैलाई, अग्रज सबैलाई प्रति म आभार व्यक्त गर्दै र यो पुस्तक तत्कालै अध्ययनको लागि चाहिँ तपाईँलाई चाहिँ ब्लगमा हेर्न सक्नु भएको हुनाले यसमा अध्ययन गरेर यसको बारेमा प्रतिक्रिया पनि दिनुहुनको लागि पनि अनुरोध गर्दै यो नेवाः सभ्यताका केही संस्कार संस्कृतिको बारेमा मैले अहिले यति नै यहाँको बारेमा यहाँ मेरो आफ्नो भनाइहरू राखेँ। यसको बारेमा अरू थप कुराहरू पनि तपाईँहरूबाट सुझावहरू पाउँछु भन्ने कुराहरू आशा व्यक्त पनि गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर। माछा मासु भन्नुभयो अनि रक्सी भन्नुभयो, त्यसलाई ऐला भन्ने हो क्यारे होइन? अनि ऊ चाहिँ भने बाह्र होइन त सर, होइन त?
त्यो बाह्र भन्दा अहिले अपभ्रंशित शब्द चाहिँ बाह्र पऱ्यो, तर वो भनेको वो नै हो।
अब लीलादेवी श्रेष्ठ र अच्युत अधिकारीज्यूलाई मञ्चमा आएर नीलकण्ठेश्वर धाम र कृष्णमणि कुइकेल पुस्तिकाको सार्वजनिकरण गरिदिनु हुन अनुरोध गर्दछु।
दादाले तपाईँ चाहियो नि, चाहियो म दिनु नि, म छेकिने भएँ नि, फेरि यसो गरिदिनु नि, ठिकै ठिकै। एउटा अगाडि एउटा पछाडि भयो भने
धन्यवाद। लीलादेवी श्रेष्ठ र अच्युत अधिकारीज्यूलाई हार्दिक धन्यवाद दिँदै लेखकीय मन्तव्य व्यक्त गरिदिनु हुन दामोदर घिमिरेज्यूलाई अनुरोध गर्दछु।
छोटो गरौँ है दादाजी।
नमस्कार। आफ्नो कार्यव्यस्तताको बावजुद आजको यो नारी दिवसमा उपस्थिति हुनुभएका सम्पूर्ण श्रोता र शब्दयात्रा प्रकाशनलाई माया गर्नुहुने महानुभावहरूमा हार्दिक नमन।
उहाँले किताब किन ल्याउनु भएको हो जस्तो
म अलिअलि लेख्थेँ, अलिअलि पढ्थेँ पनि, तर मेरो 8-10 वर्ष अगाडिको तुलनामा 4-5 वर्षदेखि मेरो लेखन शैलीले लगभग विश्राम लिइरहेको बेला, समय नमिलेको बेला हरिमणि सूरी सरले मलाई के भन्नुभयो भन्दाखेरि एउटा नीलकण्ठेश्वर धामको बारेमा केही लेख्नु पर्यो।
छ भने।
मैले अरूलाई पनि कुनै कुनै विषयमा लेख्न भनेको छु, तपाईँले नाइ भन्न पाउनुहुन्न। अब त्यो भनेको नाइ भन्न पाउनुहुन्न भनेको लेख्नुहोस् भनेको हो कि लेख्नै पर्छ भनेको मैले बुझिनँ। मलाई लाग्यो यो लेख्नै पर्छ भनेको हो जस्तो लाग्यो, ठिकै छ, कोसिस गर्छु भने। र किताब बेच्दै हिँडेको महावीर पुनलाई ल्याएर थपक्क मन्त्री बनाइदियो जस्तो, बसेर आफ्नो काममा व्यस्त भएको मान्छेलाई लेख भनेको छ, नाइ भन्न मिलेन, लेख हो अनि लेखक भनिदिएको छ हो कि जस्तो लाग्छ। यसो वरिपरि हेऱ्यो, कोही कोही बेला हो कि जस्तो लाग्छ, कोही बेला होइन जस्तो पनि लाग्छ। त्यसको ढाँचा रङ पुग्छ पुग्दैन मलाई थाहा छैन।
जे होस्, यो समाजमा केही न केही गरौँ, अगाडि बढौँ, अरूको नलिउँ सके दिउँ भन्ने भावनाको प्रेरक हो म, त्यसको पछौटे हो, अरू केही भन्नु छैन। थोरै लेखियो, अब यसमा कस्तो छ के छ पाठकवर्गले दर्शकहरूले हेर्ने र बुझ्ने कुरा हो। र मलाई यो विद्वत वृत्ति भनेर जुन दिन एउटा जिम्मेवारी दिइयो त्योसँगै मलाई यो विद्वत वृत्ति भनेर एउटा खाम पनि दिएको थियो। यसो सोचेँ मैले यसलाई बिउ ठानेर, यसलाई नासो ठानेर यो खाममा घरमा राखुन्जेल पनि कता हराउँछ कि भनेर भित्र दराजमा हालेको थिएँ। हिजो अस्ति हेर्दा त झन्डै भेटिनँ। मलाई यो हराउँछ कि, यो नचलाउन पाए हुन्थ्यो, यो प्रयोग गर्न नपाए हुन्थ्यो भन्ने लागिरहेको थियो। यो विद्वत वृत्ति भनेको जति पैसा आएको छ त्यसमा केही थपेर, त्यसलाई नचलाइकन बरु थोरै थपेर कुनै खोटाङ जिल्लाको विशेष गरी शिक्षा वा कृषि र सामाजिक क्षेत्रमा, यी तिनवटा मध्ये जुनसुकै क्षेत्रमा विशेष योगदान गर्ने जो कोहीलाई शब्दयात्रा प्रकाशनले आगामी 3 महिनाभित्रमा खोजेर चयन गरेर अर्को पुरस्कृत गरिदियोस् भन्ने मेरो चाहना छ, आशा छ। यो संस्थाका अध्यक्षज्यू हरिमोहन श्रीले यसलाई स्वीकार गरिदिनु हुनेछ र मिल्छ भने यो पनि लिइदिनु होला।
के विधामा, के विधामा भन्नुभयो?
हजुर, मलाई कृषि, शिक्षा र सामाजिक मध्ये कुनै
ए खोटाङ।
खोटाङवासी। र यो मैले चाहिँ यो चाहिँ त्यो बेलाको पुरस्कार राशि हो र मैले अहिले पाएकोमा थपेको छु र त्यसलाई खोज्ने जिम्मा दिने काम चाहिँ शब्दयात्रालाई नै सुम्पिन चाहन्छु।
ए मैले यो चाहिँ के हो, पैसा हो? ए ल मलाई
मैले अस्टे गर्नुपर्छ भने तयारी छु।
ल धन्यवाद। राम्रो राम्रो। ल धन्यवाद।
अब अरू मलाई केही भन्नु छैन। यो शब्दयात्रा प्रकाशनले लेखकहरूलाई आपद पर्दा विपद पर्दा भनेर थोरै सहयोग गरिनेहरूको नामावली पनि मैले देखेको थिएँ। 1-2 वर्ष अगाडि हरि सरको किताबमा पनि पढेको थिएँ। अब पहिला पहिला मुठीदान, मानवदान, पाथीदान भन्ने हुन्थ्यो, त्यो केही नहोस् भनेर दिनको 5 रुपियाँको दरले मैले पनि त्यसलाई मुठीदान सम्झेर गर्दै आएको छु। मलाई लाग्छ 5-7 वर्ष कति भयो, फेरि सिद्धियो भने त्यसलाई पनि निरन्तरता दिनेछु। आशा छ हामीले 5-10 रुपियाँ दिनको दियौँ भने हेर्दा केही नदेखिएला, तर त्यो जम्मा हुँदाखेरि केही न केही होला, 2-3 वर्षमा केही होला, हामीले त्यति गर्न सक्छौँ। सबैमा त्यो भावना जागृत होस् भन्ने अनुरोधका साथ मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। धेरै नै प्रेरणादायी मन्तव्यसहित जानुभएकोमा दामोदर घिमिरेज्यूलाई।
अघि पहिलोपल्ट दोस्रो पल्ट।
अब शब्दयात्रा प्रकाशनलाई पुस्तकालयको लागि उपहार प्रदान गर्न जितबहादुर श्रेष्ठज्यूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। साथै ग्रहण गरिदिनु हुन सहदेव पलाञ्चोकीज्यूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
ए राम्रो राम्रो।
यो
सधैँ पुस्तकालयको तर्फबाट तपाईँले ग्रहण गरिदिनुहोस् न।
किताब बाँड्ने हो, किताब बाँड्ने हो।
धन्यवाद सहदेव सर र जितबहादुर सरलाई। अब मन्तव्यसहित सभा विसर्जन गरिदिनु हुन गीति भास्कर मत्स्येश्वर सापकोटाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद
यहीँबाट माइक चल्छ।
अमृतजीलाई धेरै धेरै धन्यवाद, मलाई यहाँ उभिने मौका दिनुभएकोमा। आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष कृष्णमणि कुइकेल कृष्णानन्द महाराजजी, मैले कृष्णानन्द महाराजजी भन्ने गरेको छु उहाँलाई, अनि शब्दयात्रा प्रकाशनका संस्थापक अध्यक्ष परम आदरणीय मित्र श्रद्धेय मित्र, लामो बखान नगरिकन यतिमै टुङ्ग्याउँछु, हरिमञ्जुश्रीज्यू। र आज के भन्छ नि, सार्वजनिकीकरण, आज सार्वजनिकीकरण गरिएका पुस्तकका रचयिता मित्रहरू अनि सम्मानित व्यक्तित्व आदरणीय सरस्वती चिमोरियाज्यू, आजको बडो गजब सन्दर्भ मिलाएर सरस्वतीले नै कार्यक्रमको उद्घाटन गरिन्, सरस्वतीले नै पुरस्कृत भइन्। यो पनि एउटा गजबको संयोग लाग्यो मलाई। अनि यहाँ उपस्थित सम्पूर्ण साहित्य प्रेमी, साहित्यिक अनुरागी मित्रहरू सबैमा हार्दिक न्यानो अभिवादन, हार्दिक प्रणाम गर्दछु। हार्दिक प्रणाम। शब्दयात्रा प्रकाशनको छोटो मिठो कार्यक्रम सदा झैँ आज पनि अत्यन्त रोचक ढङ्गले समापन भएको छ। छोटो समयमै लगभग अब सकिन सकिन लाग्यो। यहाँ मलाई समयको पाबन्दी पनि बताएर पठाउनु भएको छ आदरणीय हरिमञ्जुश्रीज्यूले। यो गफाडी बुढो लामो बोल्छ भन्ने उहाँलाई थाहा छ, त्यसैले मैले यहाँ छोट्याउने जमर्को गरेँ। शब्दयात्रा प्रकाशनले यसै गरी खोजी मेलिकन विभिन्न क्षेत्रका स्रष्टाहरूलाई सम्मान गर्ने गरेको छ। यो निरन्तरता कायम रहिरहोस्, हामीले सधैँभरि देख्न पाइरहियोस् र यस्तै यस्तै गरी शब्दयात्रा प्रकाशनको कार्यक्रममा हामी पनि सकुशल यहाँ उपस्थित हुन पाइरहौँ।
त्यो सही गराइदिनु न।
अब यति भन्दै अब यो आजको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। सबैलाई एकमुष्ट हार्दिक प्रणाम गरेँ। प्रणाम। अब हामी शब्दयात्रा प्रकाशनको समापन गीत सुन्नेछौँ। अनिखेरि यहाँहरू सबैले नाचिदिनु होला। हजुरहरू नाच्नुहुन्छ भने म पनि नाच्ने हो उठेर। सबैले नाचौँ, जति जति नाच्यो त्यति बढी बाँचिन्छ भन्ने हामीले सुनेका छौँ। हस् त, धन्यवाद।
धन्यवाद गीति भास्करज्यूलाई। अब एउटा निमन्त्रणा आइपुगेको छ यहाँ, म वाचन गर्दैछु, यसलाई पढ्दैछु। सुभाष स्मृति प्रतिष्ठानको 22औं वार्षिक साधारण सभा तथा सुभाष खड्काको 24औं स्मृति दिवसका अवसरमा सुभाष स्मृति सामुदायिक भवनको समुद्घाटन मुरली रायमाझी हरिद्वारा लिखित कुशल प्रशासक र असल लेखक चन्द्रबहादुर खड्का कवितात्मक समीक्षाको सार्वजनिकरण विभिन्न महानुभावहरूमा सम्मान समर्पण र तथा निबन्ध लेखन प्रतियोगिता गरिने भएकोले निम्नलिखित स्थान, मिति र समयमा उपस्थित भइदिनु हुन हार्दिक आमन्त्रण गर्दछौँ। स्थान सुभाष स्मृति सामुदायिक भवन, पनौती 8, मर्पी, काभ्रे पलाञ्चोक। मिति 2082 फागुन 30 गते शनिबार दिउँसो 12:30 बजे। आमन्त्रक चन्द्रबहादुर खड्का, अध्यक्ष सुभाष स्मृति प्रतिष्ठान। अब हाम्रो कार्यक्रमको समापन गान बजाइदिनु हुन संस्थापक अध्यक्ष हरिमञ्जुश्रीज्यूलाई अनुरोध गर्दछु।
नाच्नुपर्छ है।
अनि खाजाको पनि व्यवस्था छ।
आज उहाँले नाच्नुपर्छ, उहाँले नाच्नुपर्छ आज।
अनुसन्धान, मन्दिर शालिग, पुस्तक घर।
स्वर राम्रो
हामी शिक्षा, हामी सङ्गीत, हामी लेखन,
यो स्वर पनि हो, यो पनि हो, यो स्वर पनि हो, यो पनि हो। यो भट्टाकोवाला चाहिँ हो, यो भट्टाको चाहिँ हो, त्यो ग्रुपमा होइन, भट्टाको छुट्टैवाला चाहिँ हो। अहिलेको स्वर चाहिँ राम्रो छ।